ठुला दलहरूले नचाहेको भए चुनाव नहुनु पनि सक्थ्यो होइन, तर उहाँहरूलाई के घमण्ड थियो भनेदेखि फेरि पनि यी फुच्चीहरू केही पनि होइनन् भन्ने किसिमको उहाँहरूलाई त्यो घमण्ड थियो। तर जनताले चुपचाप हेरेर बसिराखेका थिए। अघि तपाईँले भने जस्तो नि व्यक्त गरेनन्, तर भोट हाले।
मान्छेहरूले खासै बोल्दैन थिए, जसले बोल्यो त्यसले के भन्यो, नयाँलाई भोट दिने हो भन्यो। हामीसँग पनि होइन, तर मान्छेहरूमा यति धेरै सल्लाह र यति धेरै हुइम या वेब आउला भन्ने कल्पना थिएन।
तपाईँको सर्वेक्षण मैले राम्रै हेरिराखेको छु।
एउटा यो ज्वार भाटा भनौँ न, एक किसिमको वेब, यो लहर आउला सोचेको थिएन, तर लहर यो अनएक्सपेक्टेड आयो। नेपालको संसदीय इतिहासमा धेरै रेकर्डहरू कायम गरेको छ। राजेन्द्र सर, मैले तपाईँसँग जान्न चाहेको विषय के फ्याक्टरले काम गर्यो त यति धेरै हुनुमा चाहिँ के हो त? खास गरी यसको स्ट्राटेजी हेर्ने हो भने त अब बालेनजीले 14 लाख मात्रै खर्च गरेर झापामा चुनाव जिते भन्नुभयो, अब धेरै खर्च गर्नुभयो भन्ने पनि देखिँदैन।
हो।
लहर जबरजस्त छ, समानुपातिकमा हिस्ट्रीमै नभएको करिब करिब तपाईँको 50-55% तपाईँको मत आएको देखिन्छ। हेर्नुहोस्, अहिले हेर्नुभयो भने 45 लाख छ, 90को भनेपछि 50%भन्दा बढी मत समानुपातिकमा छ। प्रत्यक्षमा तपाईँले हेर्नुभयो भने कहाँ हो कहाँ हो त्यो 125 सिट हेर्नु, 165मा 2/3 नै छ। त यो के फ्याक्टरले काम गर्यो?
सर, 36 वर्षदेखि तपाईँ संसारको इतिहासमा हेर्नुहोस् न, डेभलपमेन्टको सेक्टरमा हेर्दाखेरिमा चाहिँ नि मलेसिया कति वर्षभित्रमा डेभलपमेन्ट भएको छ, 20-25 वर्षकै
हो।
त्यो पेरिफेरीमा डेभलपमेन्ट भएको छ। त्यहीँ सिङ्गापुर, पारिपट्टिको सिङ्गापुर हेर्नुहोस्, त्यो पनि 20-25 वर्षकै पेरिफेरीमा डेभलपमेन्ट भएको छ। अलिकति उतापट्टि हेर्नुहोस् दक्षिण कोरिया, त्यो पनि 20-25 वर्षकै पेरिफेरीमा त्यत्रो डेभलपमेन्ट भएको छ होइन। अब भारत अलिकति लामो समय लागेको छ तर पनि डेभलपमेन्ट भएको छ। हाम्रो छिमेकको चाहिँ नि चाइना छ, त्यहाँ पनि त्यत्रो एब्सोल्युट अब चाहिँ गभर्मेन्ट हुँदाहुँदै पनि त्यहाँ पनि त्यत्रो डेभलपमेन्टको लहर छ, सारा कुरो छ। अनि हाम्रो चाहिँ सारा स्रोत साधनले भरिएको यत्रो देश, तर डेभलपमेन्ट कहिले पनि नहुने।